यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। स्पष्ट ऐनको अभावमा स्थानीय तह कार्य सञ्चालनमा अलमल, संविधान सम्मत ऐन र नियम तत्काल कार्यान्वयन गर्न जनप्रतिनिधिको माग।
गृहमन्त्री थापाद्वारा गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक, हिंसात्मक गतिविधि गर्नेलाई कडाइका साथ नियन्त्रण गर्ने प्रतिबद्धता।
वर्षौंदेखि नियन्त्रणमा लिइएको बहुमूल्य काठ वन कार्यालयमै कुहियो, काठ व्यवस्थापनको मुद्दा अझै टुङ्गिएन।
मदन भण्डारी गोल्ड कप फुटबलको उपाधि थ्री स्टार क्लबलाई मनाङ मर्स्याङदी 2-1 ले पराजित।
र नाइजेरियामा बोको हराम विद्रोही र सैनिकबीच भिडन्तमा 18 को मृत्यु, मारिएका अधिकांश बोको हराम समूहको रहेको पुष्टि।
हामी जनता समाचारमा छौं।
अब पूरा समाचार। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बैठकले पेट्रोल, डिजल र मट्टी तेलको मूल्य प्रति लिटर 2-2 रुपियाँले वृद्धि गरेको हो। वृद्धि भएको मूल्य अनुसार अब पेट्रोलको मूल्य 105 रुपियाँ पुगेको छ। वृद्धि भएको मूल्य आज राति 12 बजेदेखि लागू हुनेछ। सिन्धुपाल्चोक जुगल गाउँपालिकाका अध्यक्ष होमनारायण श्रेष्ठलाई नयाँ अध्यक्ष चुन्दै गाउँपालिका राष्ट्रिय महासंघको महाधिवेशन सम्पन्न भएको छ। 3 दिनसम्म चलेको महाधिवेशनमा गाउँपालिकामा कर्मचारी व्यवस्थापन नहुँदा समस्या र क्षेत्राधिकारका सम्बन्धमा छलफल भएको थियो।
15 बुँदे घोषणा पत्र जारी गर्दै गाउँपालिका राष्ट्रिय महासंघको महाधिवेशन सम्पन्न भएको छ। घोषणापत्रका अधिकांश बुँदाहरूमा गाउँपालिकाको क्षेत्राधिकार प्रष्ट पार्न र कर्मचारी व्यवस्थापन गर्न माग गरिएको छ। स्थानीय तहको निर्वाचन भएको एक वर्ष बितिसक्दा पनि गाउँपालिकामा कर्मचारी व्यवस्थापन नहुँदा कार्य सञ्चालनमा आएको कठिनाईको सम्बोधन गर्न घोषणापत्रमा माग गरिएको छ। यसबाहेक कर्णाली र अन्य केही दुर्गम क्षेत्रका गाउँपालिकाका लागि छुट्टै बजेटको व्यवस्था गर्न, संविधान सम्मत ऐन र नियम तत्काल कार्यान्वयन गर्न समेत माग गरिएको छ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष गरी 7 प्रदेशका 950 प्रतिनिधि सहभागी महाधिवेशनमा अधिकांश प्रतिनिधिले स्पष्ट ऐनको अभावमा आफूहरू कार्य सञ्चालनका क्रममा अल्मलिएको गुनासो पोखेका थिए।
यो एक वर्ष बित्न लाग्यो हामी निर्वाचित भएको। अब विगत 15-20 वर्षसम्म कर्मचारीले अनि मल्टी पार्टी सिस्टमले चलाएको देश, अब त्यो सिस्टमलाई तोड्न बाँकी नै छ, बिस्तारै हट्दैछन्। अब त्यसैले चुनौती त छ।
महाधिवेशनले सम्पूर्ण गाउँपालिका भ्रष्टाचार मुक्त बनाउने, संविधानले दिएको अधिकारको भरपूर प्रयोग गरी स्थानीय क्षेत्रको विकासमा लागि पर्ने प्रतिबद्धता समेत जनाएको छ। स्थानीय तह निर्वाचनपछि पहिलो पटक सम्पन्न भएको महाधिवेशनले स्थानीय तहको कानून निर्माण प्रक्रियामा समेत योगदान पुर्याउने नेतृत्वको अपेक्षा छ।
उहाँहरूलाई पक्का पनि यसबाट केही थप सुझावहरू हुन्छ, केही थप आत्मबल प्राप्त हुन्छ, काम गर्नलाई अलिकति प्रोत्साहन हुन्छ र सँगसँगै यसबाट बनेका चिजहरू हामी जहाँ जहाँबाट अवरोधहरू अप्ठ्याराहरू भएका छन् ती ठाउँहरूमा दबाब पनि दिन्छौँ। दबाब दिएपछि केही अप्ठ्याराहरू फुक्छन् पनि।
स्थानीय तहको निर्वाचनपछि तत्कालीन गाउँ विकास समितिको दायित्व गाउँपालिकामा सारिएको थियो। तर अझै पनि प्रशस्त पूर्वाधार र क्षेत्राधिकार प्रष्ट नहुँदा गाउँपालिकाहरूले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। क्यामेरामा प्रदीपमान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको छ। आज गृह मन्त्रालयमा सुरक्षा अङ्गका प्रमुखहरूसहितको उपस्थितिमा गृहमन्त्री थापाले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको हो। लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको बलमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने सरकारको लक्ष्य प्राप्तिका लागि गृह प्रशासन सुधार योजना सार्वजनिक गरिएको गृहमन्त्री थापाले बताउनुभयो।
लोकतन्त्रको रक्षा गर्ने हो, त्यसको सुरक्षा गर्ने हो। जनताको शासन व्यवस्था, राज्य व्यवस्थाको चाहिँ हामीले रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने हो। र सबै जाति वर्ग लिङ्गका जनताहरूले यो लोकतन्त्रको स्थापना गरेका हुन्।
त्यसकारणले यसको कार्यभार एउटा राष्ट्रिय एकताको संरक्षण गर्ने पनि हो, रक्षा गर्ने पनि हो।
गृहमन्त्री थापाले स्वतन्त्र मधेसका नाममा सिके राउतहरूले गर्ने गतिविधिलाई पनि कडाइका साथ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तस्करी नियन्त्रण गरेर विकास र समृद्धिको लक्ष्य हासिल गर्न आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, अपराध र कालोबजारी नियन्त्रण गर्ने लगायतका कार्ययोजना गृहमन्त्री थापाले सार्वजनिक गर्नुभएको हो।
यो देशलाई गरिब बनाउनेहरू भ्रष्टाचारीहरूले हो। यो देशलाई चाहिँ दरिद्र बनाउने लुट्नेहरू चाहिँ माफियाहरूले हो चाहिँ, यो हुन्डीवालहरूले हो, यो तस्करहरूले हो चाहिँ। यहाँ अहिले पनि अरबौँमा तस्करी हुन्छ, खरबौँमा तस्करी हुन्छ। यी चाहिँ खुला हाम्रो सिमाना छ, हाम्रो एयरपोर्टबाट, यी चाहिँ भन्सारका नाकाहरूबाट, कुनै नाकै छैन हाम्रो भन्सारको त, पुरै खुलै छ। यी सबै खुला सिमानाहरूबाट तस्करहरूले यो देशलाई लुटिरहेका छन्।
कार्ययोजनामा सङ्गठित अपराध नियन्त्रणका लागि विशेष सुरक्षा दल गठन गर्ने, राजमार्ग तथा सहरी क्षेत्रमा घटना घटेको 10 मिनेटभित्र प्रहरी घटनास्थलमा पुग्ने व्यवस्था कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। प्रतिनिधि सभाले नेपाली कङ्ग्रेसका नेता खुमबहादुर खड्काप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभाको बैठकले खड्काको निधनमा शोक प्रस्ताव पारित गरेको हो। खड्का 2048, 2051 र 2056 सालमा दाङबाट प्रतिनिधि सभा सदस्यमा नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभएको थियो। प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनका क्रममा लामो समय प्रवास र जेल जीवन काटेका खड्काले भौतिक योजना, स्थानीय विकास, गृह, वन तथा भू संरक्षण, आपूर्ति एवं जलस्रोत मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो। 66 वर्षको उमेरमा भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचारको क्रममा चैत्र 16 गते निधन भएका खड्काको आइतबार पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको थियो। खड्काको निधनमा आज प्रतिनिधि सभाको बैठकले शोक प्रस्ताव पारित गर्दै समवेदना प्रकट गरेको छ।
एक नम्बर प्रदेशको संसद बैठकमा सांसदहरूले आफ्ना क्षेत्रका समस्याबारे प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रदेशसभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले नदी कटान नियन्त्रण, प्राकृतिक स्रोत साधनको उपयोग, सुकुम्बासी समस्यादेखि किसानका समस्या, खानेपानी, बाढी पीडित र खाद्य अधिकारसम्मका विषयमा कुरा उठान गरेका थिए। उदयपुरका सांसद विमल कार्कीले उदयपुरको चौदण्डी गढी र बिल्का नगरपालिकामा रहेको अव्यवस्थित बसोबास व्यवस्थित गर्न माग गर्नुभएको थियो।
जलविद्युत उत्पादनको क्षेत्रमा जल माफियाहरूले खोलाहरूलाई झोलामा अकुपाई गरेर राखेका छन्। त्यसरी नै सिमेन्ट माफियाहरूले त्यहाँका खानीहरू ओगटेर बसेका छन्। त्यहाँका उदयपुरे जनताहरूको आवाज छ, ती चुनढुङ्गा खानीहरूबाट चुनढुङ्गाहरूलाई प्रशोधन गरेर त्यहाँ सिमेन्ट उत्पादन गरियोस् र त्यसो गर्दाखेरि 25,000 30,000 भन्दा बढी मेट्रिक टन सिमेन्ट प्रत्येक दिन त्यहाँ उत्पादन गर्ने क्षमता छ।
झापाका सांसद झलक बहादुर मगरले नदी कटानको समस्या समाधान गर्न विस्तृत योजना निर्माण गर्नुपर्नेमा जोड़ दिनुभयो। सांसद दर्लामीले झापाको शिवशताक्षी नगरपालिकामा दशकौंदेखि बसोबास गर्नेहरूले जग्गाको लाल पूर्जा नपाउँदा समस्यामा परेकाले तत्काल समस्या समाधान गर्न सरकारले ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
अहिले वल्लो गाउँ पल्लो गाउँ जाने पुरै सम्बन्ध टुटेको छ। त्यो गाउँमा 15-16 घर परिवार रहेका छन्। तिनीहरूलाई चाँडै वार्ड नम्बर 1 को झाँगे भन्ने गाउँमा व्यवस्थापन बसाउनका लागि व्यवस्थापन गरियोस् भन्ने म माग गर्न चाहन्छु।
बैठकले आर्थिक कार्यविधि पारित गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोले पेश गरेको आर्थिक विधेयक आज पारित गरिएको हो। प्रधानमन्त्री केपी ओलीले नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतामा शंका नगर्न आग्रह गर्नुभएको छ। एमाले प्रचार विभागले आज आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले एमाले र माओवादी केन्द्र बीचको एकता घोषणा अन्तिम चरणमा पुगेको बताउनुभयो। एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले वैचारिक र सांगठनिक कार्यदलले एकतालाई अन्तिम रूप दिने प्रयास गरिरहेको जानकारी समेत गराउनुभयो।
यो भारत भ्रमणभन्दा अगाडि एकता कि पछाडि, सके कि सकेन, किन ढिलो भयो?
यो एउटा प्रक्रियाबाट हुने चिज हो, अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ।
एमाले र माओवादी एकताले मुलुकलाई समाजवादसम्म पुर्याउने दावी गर्दै समाजवादमा पुग्नका लागि मुलुक आर्थिक रूपमा समृद्ध हुनुपर्ने प्रधानमन्त्रीको तर्क छ।
काल टुङ्गिएको छ। अब हामी नयाँ समग्र सामाजिक सङ्क्रमणतर्फ अगाडि बढ्दैछौँ। गरिबीबाट समृद्धितर्फको सङ्क्रमण, यो पनि एउटा एकालको सङ्क्रमण हो, यात्रा।
प्रधानमन्त्री ओली 3 दिने भारत भ्रमणका लागि चैत 23 गते भारत जाने कार्यक्रम तय भएको छ। वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले वनलाई विकासको बाधक नभएर समृद्धिको आधार बनाउनु पर्ने बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले अहिलेको सरकारले वनलाई विकासको बाधक नभई समृद्धिको आधार बनाएर अगाडि बढाउने बताउनुभयो।
वन वातावरण विकासको बाधक हो कि अब समृद्धिको आधार हो भन्ने प्रश्नमा मलाई के लागिरहेको छ भने यो समृद्धिको आधार बन्छ, अब यो विकासको बाधक हुँदैन। अब वन वातावरण विकासको बाधक होइन, अब मुलुकको समृद्धिको आधार चाहिँ बन्छ।
वातावरण सफा राख्न र वन विनाश रोक्न सरकारले विशेष पहल गर्ने समेत उहाँको भनाइ छ। मन्त्री बस्नेतले संवैधानिक व्यवस्था अनुसारको वन नीति बनाउने काम सुरु गरिएको जानकारी पनि दिनुभयो। हामी जनता समाचारमा छौं।
फेरि छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। पछिल्लो समय महिला हिंसा बढेपछि महिलाहरू सङ्गठित रूपमा हिंसाको विरोधमा सडकमा उत्रिएका छन्। महिला हिंसा रोक्न दोषीलाई मृत्युदण्ड दिनुपर्ने भन्दै हिंसा सम्बन्धी कानुन परिमार्जन गर्न सरकारलाई महिलाहरूले दबाब दिएका छन्।
समाजमा महिला हिंसा दिन प्रतिदिन बढ्दै गएको छ। महिलालाई बोक्सीको आरोपमा कुट्ने र बलात्कारपछि हत्या गर्ने क्रम यथावतै छ। वैदेशिक रोजगारको प्रलोभनमा महिलाहरूलाई ओसार पसार तथा बेचबिखन गर्ने कार्य भइरहेको छ। त्यस्ता कार्य रोक्न सरकारले कडा कदम चाल्नुपर्ने प्रबुद्ध महिलाहरूको भनाइ छ। गएको फागुन 24 गते कैलालीको घोडाघोडी नगरपालिकामा 20 वर्षीय युवती राधा चौधरी बोक्सीको आरोपमा सार्वजनिक रूपमै कुटिइन्। पर्साको पटेरुवा सुनौली नगरपालिकामा 8 वर्षकी बालिकामाथि सामूहिक बलात्कार भयो। धनुषामा 19 वर्षीय स्नेहा यादवलाई आफ्नै बाबु दिलीपले हत्या गरे। इटहरी विष्णुपुर गाउँपालिकामा 31 वर्षीय महिलामाथि सामूहिक बलात्कार भयो। त्यसको 24 घण्टा नबित्दै शम्भुनाथ नगरपालिका 3 कचन दाहाको 18 वर्षीय युवती पनि सामूहिक बलात्कारको शिकार भइन्। फागुन 29 गते छिन्नमस्ता सखडाबाट काठमाडौँ चल्ने बा 5 प 3141 नम्बरको माइक्रो बसभित्रै एक युवतीको बलात्कार भयो।
चाहिँ नि भनौँ न कानुनको रक्षा गर्ने पुलिसले पनि बलात्कार गर्ने, ड्राइभरले पनि बलात्कार गर्ने, कन्डक्टरले पनि बलात्कार गर्ने, शिक्षकले पनि बलात्कार गर्ने, बाउले पनि गर्ने, हजुरबाले पनि गर्ने, बटुवाले पनि गर्ने। भनेपछि महिलाहरूले अब सुरक्षित ठाउँ कहाँ छ त महिलाका लागि, बालबालिकाका लागि, बालिकाहरूका लागि सुरक्षित ठाउँै रहेन।
भीमदत्त नगरपालिकामा 23 वर्षीय सुनिता चन्दलाई विवाह गर्न नमान्दा परिवारकै सदस्यले नै आँखा औँलाले घोचिदिनुका साथै तातो घिउ खन्याइदिए। सुर्खेतमा एसईई परीक्षा दिँदै गरेकी गौरी रोकायाको हत्या भयो। दरबार मार्गको ल्यान्डमार्क होटलमा माघ 7 गते राति एक युवतीमाथि सामूहिक बलात्कार भयो। महिला हिंसा सहरको तुलनामा गाउँमा बढी हुने गरेको देखिन्छ। 3 वर्षकी बालिकादेखि 65 वर्षका वृद्धा समेत हिंसाबाट प्रताडित भएका छन्। सन् 2016मा इन्सेकले गरेको सर्वेक्षण अनुसार 2209 महिला विभिन्न हिंसाबाट पीडित हुने गरेको देखाएको छ।
सजाय ऐन छ, त्यो ऐन नाम मात्रको ऐन छ, त्यो ऐनले केही पनि गरेको छैन। त्यो ऐन अन्तर्गत त त्यो ऐन कार्यान्वयन पनि भएको छैन र त्यो ऐन अन्तर्गत कसैलाई समात्न पनि मिल्दैन अरे।
महिला हिंसा अहिले सतहमै छताछुल्ल भएको छ। यसले परिवार र समाजलाई नै अशान्त बनाएको छ। महिला हिंसा रोक्न सङ्घ संस्थाको मात्र योगदानले पुग्दैन, सरकारी स्तरबाटै कडा भन्दा कडा दण्डको घोषणा गर्नुपर्ने बेला आएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
सुदूरपश्चिम साहित्य समाजले संस्कृति बचाउ अभियान थालेको छ।
लोप हुँदै गइरहेको संस्कृति बचाउन नेपालमा मात्र नभई भारतका विभिन्न सहरमा प्रचार प्रसार गर्ने सुदूरपश्चिम साहित्य समाजले जनाएको छ।
विभिन्न क्षेत्र, समाज र जात जातिको आफ्नै संस्कृति हुन्छन्। नेपाल विविधताले भरिएको मुलुक भएकाले संस्कृतिमा पनि विविधता छ। सुदूरपश्चिम साहित्यिक समाजले विविधतायुक्त संस्कृति जगेर्नाको अभियान थालेको छ।
विशेष गरेर भाषा, कला, संस्कृतिलाई हाम्रो अलिकति पश्चिमा संस्कृतिहरूले आक्रमण गर्दा अलिकति धरापमा परेको छ। नयाँ जेनेरेसनहरूलाई केही अलिकति पनि हाम्रो मौलिक संस्कृतिहरूलाई झल्काउन सक्यो भने अलिकति पनि केही सुदूरपश्चिमको कला संस्कृतिहरू एउटा जाग्ने एउटा अभियान हो।
लोप हुँदै गएका सुदूरपश्चिमेलीका पहिचान झल्काउने संस्कृति गौरा, रनपुतला, भुवानाच, पर्छौं, हुड्क्यौली, छलिया, मारुल्या, न्याउल्या, चौल्लो, देउडाको जगेर्ना गर्न सुप साहित्यिक समाज मात्रै होइन, त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरूले समेत ऐक्यबद्धता जनाएका छन्।
नेपालको भाषा संस्कृति र नेपाली समाजको जो विकासक्रम छ त्यो सुदूरपश्चिमबाटै भएको हामीले पाउँछौँ र विभिन्न बहुभाषी बहुसांस्कृतिक मुलुकमा आम नेपाली समाजको भाषा संस्कृतिमा यसको महत्त्वपूर्ण योगदान भएको हुनाले त्यो क्षेत्रको भाषा संस्कृति र रहनसहनलाई नेपालभित्रै चिनाउन र अझ नेपाली भाषी जो छन् बाहिर पनि अन्य विश्वमा त्यसको बिचमा यसलाई लैजान भूमिका खेलेको छ।
पर्यटनको धरोहरका रूपमा रहेका खप्तड, शैलेश्वरी, बडीमालिका, वैद्यनाथ, घोडाघोडीताल, शुक्लाफाँटा, उग्रतारा मन्दिर, ठूला केदार, निङ्ला सैनी लगायतको अस्तित्व धरापमा जान नदिन त्यहाँको संस्कृतिको मुख्य जगेर्ना गर्नुपर्ने अहिलेको चुनौती छ।
थुप्रै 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 प्रदर्शनकारी लोक संस्कृतिहरू छन्। त्यसै गरी संस्कृतिसँग अथवा परम्परासित बिहे व्रतबन्धसँग जोडिएका फाग मागल होइन यी आदि गरिएका थुप्रै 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 संस्कृतिहरू छन् जो बिस्तारै बिस्तारै आधुनिकताको चपेटामा पर्दैछ। यसले पनि यसलाई चिन्ता चाहिँ ल्याएको हो भन्ने मलाई लाग्छ।
यो संस्कृति बचाउ अभियान नेपालमा मात्रै नभएर भारतको सिक्किम, दार्जीलिङ लगायतका सहरहरूसम्म पुग्ने र वैशाख 1 गते समापन हुनेछ। पक्कै पनि राज्यले पनि सुदूरपश्चिमको संस्कृतिलाई देशमा मात्रै होइन विश्वव्यापी रूपमा चिनाउनका निम्ति पहल गरोस् र उहाँहरूले सोचेको कदम र उहाँहरूले चालेका हरेक पाइलाहरू सफलतामा पुगुन्।
झापाको गौरादह नगरपालिकाको काम कारबाहीप्रति असन्तुष्ट सेवाग्राहीले आज नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। असन्तुष्ट पक्षले गौरादह नगर प्रमुख रोहित शाहलाई भेटी कार्यालयको काममा भइरहेको ढिला सुस्तीको बारेमा जानकारी गराएका थिए। तर नगर प्रमुखसँग आफ्ना गुनासा राख्दा समेत बेवास्ता गरेपछि तालाबन्दी गरेका हुन्।
खासमा यहाँ आउँदाखेरि कर्मचारीहरूले राम्रोसँग चाहिँ कुनै पनि समस्याको समाधान ननिकालेको, जनताका गुनासाहरूलाई क्विक रेस्पोन्सहरू नदिएको र चाहिँ अब मेन गरी घर नक्सा पास गर्ने कुराहरूमा चाहिँ यावत समस्याहरू आएको कारणले गर्दाखेरि यो दिन आउनु परेको हो।
नगर प्रमुख रोहित शाहले आजै कार्यपालिकाको बैठक बोलाएर समस्या निराकरणका लागि पहल थाल्ने आश्वासन दिनुभएको थियो। समस्या र गुनासालाई लिखित रूपमा राख्न समेत सेवाग्राहीलाई नगर प्रमुख शाहले आग्रह गर्नुभएको छ।
हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ, यसमा घर नक्सा पास सम्बन्धी सारा व्यवस्थाहरू छन्, विशेष नक्सा पास सम्बन्धी पनि व्यवस्था छ। हामीले प्रशासनिक अधिकृत होस् या इन्जिनियर होस्, केही न यसैलाई टेकेर काम गर्छ।
सबैले
तपाईँहरूको गुनासो केही छ, तपाईँहरूको मतलब केही छ भने तपाईँहरूले लेखित पनि दिनुहोस् न।
नगरपालिकाको कार्यालयमा सेवा लिन पुगेका सेवाग्राहीको काममा कर्मचारीले अनेक उल्झन लगाइरहेको सेवाग्राहीहरूको गुनासो छ। कञ्चनपुरमा अवैध यौन धन्दा रोक्न भन्दै होटेल व्यवसायीहरूले जिल्ला प्रहरी कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्।
महेन्द्रनगर बस पार्क नजिकका केही होटलहरूमा अवैध यौन धन्दा हुने गरेको भन्दै होटल व्यवसायीहरूले आपत्ति जनाउँदै ज्ञापन पत्र बुझाएका छन्। केही होटलले आफ्नो स्वार्थको लागि सबै होटल क्षेत्रको बदनाम गरेको होटल व्यवसायीको आरोप छ। होटलमा यौनजन्य क्रियाकलाप नरोकिए कड़ा आन्दोलन गर्ने व्यवसायीले चेतावनी दिएका छन्।
त्यहाँ खास गरेर के भएको छ भन्नुहुन्छ भने वेश्यावृत्ति भएको छ। 4-5 होटल छन्, ती होटलमा केटीहरूलाई राखेर त्यहाँ वेश्यावृत्ति भइराखेको छ र हामी जो त्यहाँ जो हामीले खास गरेर हामी त्यहाँ सज्जन छौँ, जसले हकिकत त्यसको विरोध गर्छौँ। त्यहाँ बहुपक्षीय जनता छ।
हामी पीडित भएर आएको, यसरी यहाँ नगर्ने धन्दाहरू गर्ने, हाम्रो छोरी बहिनी बसेको बेला नराम्रो सोचेर चाहिँ हामी हाम्रो भित्र आएर नराम्रो शब्द बोल्ने, अनि हामीले चाहिँ केही आजसम्म जति भने पनि जति कराए पनि यहाँ चाहिँ आएर केही पनि हामीले ऊ पाएको छैनौँ। त्यही भएर चाहिँ यो केही गर्नु पर्यो भने, नगर्यो भने हामी चाहिँ जे गर्न पनि तयार छौँ, तोडफोड गरेर आगो पनि लगाउने हो लास्ट यहाँ जीविकाबाट यो हामीले पाएनौँ भने।
जिल्ला प्रहरी कार्यालयले दोषीलाई तत्काल कारवाहीको दायरामा ल्याउने आश्वासन दिएको छ। यस्तो किसिमको कार्य रोक्न नागरिक समाज, होटल व्यवसायी, स्थानीय पत्रकार लगायतको सहयोग आवश्यक रहेको प्रहरीले जनाएको छ।
यो विकृतिको जालो तोड्नुपर्छ र त्यहाँ जुनलाई हुन्छ कारवाहीको दायराभित्र ल्याउँछौँ। यसमा चाहिँ फेरि एउटा कुरा चाहिँ मैले मात्रै गरेर हुँदैन, यसमा सहयोग चाहिँ तपाईँहरू पत्रकार साथीहरू अनि त्यहाँको समाज, त्यहाँको चाहिँ व्यवसायीहरू सबै चाहिँ ले चाहिँ सहयोग गर्नुपर्छ। त्यो सहयोग भयो भने त्यहाँको विकृति चाहिँ पुरा हट्छ।
विगत 2 वर्षदेखि यौन धन्दा चल्दै आएको र यो धन्दा रोक्न पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सुनवाई नभएको होटल व्यवसायीको गुनासो छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
जिल्ला अस्पताल जाजरकोट लामो समयदेखि चिकित्सक र औषधि विहीन बनेको छ। सरकारले जिल्ला अस्पतालबाट 72 प्रकारका औषधि निशुल्क वितरण गरे पनि जाजरकोट अस्पतालमा भने सिटामोल समेत नहुँदा एक महिनादेखि औषधि वितरण कक्ष नै बन्द अवस्थामा छ।
जाजरकोटको जिल्ला अस्पतालमा आउने बिरामीका लागि स्वास्थ्य कर्मीले परीक्षण गरी औषधि किन्न सिफारिस मात्र गर्ने गरेका छन्। सिफारिस भएको औषधि बिरामीले किन्न भने पाएका छैनन्। औषधिको अभाव भएपछि जिल्ला अस्पतालमा एक महिना यता औषधि वितरण कक्ष बन्द भएको छ।
पहिलेको ठिक थियो, बरु सानै थियो, सानै कुरा हुन्थ्यो। अब यहाँ नाममा ठुलो छ या काममा चाहिँ खतम भइया भैया भन्ने भयो।
8 वर्ष पहिले झाडा पखाला र 2 वर्ष पहिलेको स्वाइन फ्लूको महामारी फैलिएपछि सरकारले जिल्ला अस्पतालको क्षमता बढाउने घोषणा गरेको थियो। 2 वर्ष पहिले पनि अस्पताललाई 15 शैय्याबाट 50 शैय्याको बनाइएको थियो, तर अस्पतालमा स्वास्थ्यकर्मी र औषधिको अभाव हुने गरेको छ।
अनि औषधि पनि किन्ने, सुई पनि किन्ने, के हस्पिटल हो त यो? ल्याएर बिरामी ल्याएर, त्यस्तै बिरामी ल्याएर चाहिँ औषधि पनि किन्नुपर्ने, सुई पनि किन्नुपर्ने, केही पनि नभने के हो यो आधार?
निशुल्क वितरण गर्ने औषधि सकिएपछि औषधि वितरण कक्ष बन्द भएको अस्पतालले जनाएको छ। अस्पतालले स्वास्थ्य संस्था स्थानीय सरकारमा गएपछि नगरपालिकाले चालु आर्थिक वर्षमा औषधि खरिदका लागि बजेट छुट्याउन नसक्दा समस्या आएको जनाएको छ।
जनताले पाउनुपर्ने विशेषज्ञ सेवादेखि लगेर अरू डायग्नोस्टिक सेवाहरू चाहिँ जनताले त्यो सेवाहरूको चाहिँ उपभोग गर्न पाउनु भएको छैन। र 50 सयको अस्पताल भइसकेपछि यहाँ कम्तीमा 8जना विशेषज्ञ डाक्टरहरू, 4जना लोकसेवाको थायी डाक्टरहरू हुनुपर्नेमा अहिले हामीसँग चाहिँ विशेषज्ञ सेवा दिने डाक्टरहरू चाहिँ विशेषज्ञ डाक्टरहरू चाहिँ अहिले अभाव छ।
जिल्लामा पटक पटकको महामारीबाट 300 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। मौसम परिवर्तनसँगै विभिन्न प्रकोप फैलन सक्ने भए पनि सम्बन्धित निकायले कुनै पूर्व तयारी अपनाएका छैनन्।
हामीले माग गरेको औषधि उपकरण तथा अन्य इक्विपमेन्ट्सहरू चाहिँ हामीले माग गरेको त्यो अनुसारको चाहिँ माथिबाट पनि नपठाएको हुँदाखेरि हामीले 72 थरीको औषधि चाहिँ अहिले दिन सम्भव छैन।
अस्पतालको स्तरोन्नति गरिए अनुसार जनशक्ति, पूर्वाधार र अन्य व्यवस्थापन हुन सकेको छैन। जिल्लाका ग्रामीण भेगमा रहेका 3वटा प्राथमिक स्वास्थ्य केन्द्र समेत चिकित्सकविहीन भएका छन्। दल्ली, लिम्सा र गोर्खाकोटमा कार्यरत मेडिकल अधिकृतहरू विभिन्न बहानामा जिल्ला छोडेर गएपछि स्वास्थ्य संस्था डाक्टरविहीन भएका हुन्। जाजरकोटबाट रामचन्द्र घरतीको रिपोर्ट।
हामी जनता समाचारमा छौं।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौं।
अब नेताको बोली।
हाम्रो गृह प्रशासनको ऐतिहासिक कार्यभारहरू यो दुईटा लाइनमा चाहिँ यसलाई केन्द्रित गरिएको छ, संकेन्द्रित गरिएको छ। लोकतन्त्रको रक्षा गर्ने हो, त्यसको सुरक्षा गर्ने हो। जनताको शासन व्यवस्था, राज्य व्यवस्थाको चाहिँ हामीले रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने हो। र सबै जाति वर्ग लिङ्गका जनताहरूले यो लोकतन्त्रको स्थापना गरेका हुन्। त्यसकारणले यसको कार्यभार एउटा राष्ट्रिय एकताको संरक्षण गर्ने पनि हो।
वन क्षेत्र आफैले पनि देखिने गरेर योगदान गर्न सक्ने सम्भावना छ, त्यो आवश्यकता छ। यो आवश्यकता र सम्भावना दुवै कुरालाई हामी यथोचित ढङ्गले एड्रेस गर्छौँ। यसो गर्नको लागि वन क्षेत्रको अब बहुआयामिक उपयोगको मान्यताभित्र हामी अगाडि बढ्नुपर्छ।
जमिन बाँझो नराख्ने नीति, अब कसैले पनि जमिन बाँझो राख्न पाइँदैन। हुन त पहिला पनि हामीले ती नीतिहरू घोषणा गरेकै हौँ, तर पनि अब वर्तमान सरकारले चाहिँ त्यसलाई एउटा कडाइका साथ लागू गर्छौँ र कसैले जमिन बाँझो राख्छ भने त्यसलाई त्यो बाँझो राख्ने किसानलाई के गर्ने हो, के खालको चाहिँ राज्यले सेवा सुविधाबाट वञ्चित गर्ने हो, त्यो कुराको बारेमा पनि हामी सोच्दैछौँ।
श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले आगामी वैशाखमा स्वर्ण जयन्ती मनाउने भएको छ। काठमाडौँको गोठाटारमा आयोजना गरिने कार्यक्रममा संस्थाका प्रणेता प्राणनाथ प्रकट भएको 400 वर्ष पुगेको अवसरमा चतुर्थ शताब्दी महोत्सव पनि गरिने भएको छ। वैशाख 7 गतेदेखि सुरु हुने महोत्सवमा भारतको सिक्किम राज्यका मुख्यमन्त्री पनि सहभागी हुने जनाइएको छ। भारत, भुटान, बेलायत, अमेरिका लगायतका राष्ट्रहरूबाट भक्तजन महोत्सवमा सहभागी हुने समितिले जनाएको छ। राजधानीको भद्रकाली मन्दिरबाट रथयात्रा सहित सुरु हुने महोत्सवमा आध्यात्मिक गोष्ठी, भक्ति सङ्गीत सम्मेलन, सांस्कृतिक कार्यक्रम गरिने भएको छ। दैनिक 20,000 भन्दा बढी भक्तजनले दर्शन गर्ने यस महोत्सवले देशमा धार्मिक पर्यटन प्रवर्धन गर्ने विश्वास गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले गतिलो पूर्वाधार बनाएर देशमा पर्यटन विकास गर्ने धारणा व्यक्त गर्नुभएको छ। तीनजुरे गुफा पाथीभरा पदयात्रा महोत्सवको प्रोमो शुभारम्भ गर्दै उहाँले काठमाडौँमा आन्तरिक उडानका लागि छिट्टै र निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनै पर्ने आवश्यकतालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। अबको गन्तव्य पाथीभरा भन्ने मूल सन्देशका साथ चैत्र 26 गतेदेखि तीनजुरे गुफा पाथीभरा पदयात्रा महोत्सव गरिने भएको छ। पूर्वी नेपालका प्रमुख प्राकृतिक तथा धार्मिक स्थलहरूको माध्यमबाट देशमा पर्यटन प्रवर्धन गर्ने उद्देश्य लिएर पदयात्रा महोत्सवको आयोजना गरिएको ताप्लेजुङ सरोकार केन्द्रले जनाएको छ। पदयात्रा महोत्सवका क्रममा गुराँसको राजधानी मिल्के, लिम्बू जातिको तीर्थस्थल फक्तालुङ, दिकी छोलिङ, ऐतिहासिक बौद्ध गुम्बा पाथीभरा देवीको दर्शन यात्रा गरिने केन्द्रले जनाएको छ।
जनता समाचारमा अबको पालो आर्थिक समाचारको।
आर्थिक समाचारका साथमा
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
मेगा बैंक नेपाल लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
आइतबार दोहोरो अंकले घटेको शेयर बजारमा आज झिनो अंकको गिरावट आएको छ। आज नेपाल स्टक एक्सचेन्जको कारोबार मापक सूचक 3.28 अंकले घटेर 1192.96 अंकमा झरेको छ। कवर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.68 अंकले घटेर 255.01 अंकमा झरेको हो। आज 156वटा कम्पनीका 20 करोड 59 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ, जुन आइतबारको तुलनामा 11 करोड रुपैयाँ कम हो। आज सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 1 करोड 23 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। भिभो मोबाइल फोन नेपाली बजारमा भित्र्याएको छ। उत्कृष्ट फोटोग्राफी र बलियो स्क्रिन V9 का विशेषता हुन्। यसमा भएको AI smart engine प्रणाली प्रयोगकर्तालाई आफ्नो बानी अनुरूप चलाउन सहज छ। त्यस्तै AI attention सेन्सिङले प्रयोगकर्ताले फोनमा हेरिरहेको पत्ता लगाउँछ, जसले गर्दा फोन चलाइरहेको बेला म्यासेज अलर्ट, इनकमिङ कल र अलार्महरूको आवाजको अवरोध घटाउन स्वचालित रूपमा आफै कम हुन्छ। वर्षौंदेखि चोरी तस्करीबाट नियन्त्रणमा लिइएका बहुमूल्य सखुवाका काठ इलामको दक्षिणी सेक्टर वन कार्यालयमा कुहिन थालेका छन्। वनमुद्दाको अन्तिम टुङ्गो नलाग्दा तस्करीमा प्रयोग भएका करोडौंको सवारी साधन र काठ कामै नलाग्ने भएका हुन्। 8 वर्षदेखि काठ व्यवस्थापनका लागि परेको मुद्दा टुङ्गो नलाग्दा वन कार्यालयको परिसरमा संकलित काठ र सवारी साधन मक्किन थालेका हुन्।
यो सबै हामीले विभिन्न नाकाबाट चोर तस्करहरूले चोरी गरेर ल्याइरहेको अवस्थामा व्यक्ति फरार भई बेवारिसी अवस्थामा फेला पारी आवश्यक अनुसन्धानको लागि चाहिँ सम्बन्धित निकायमा पेश भएको छ। र यो काठ करिब करिब लाखौं लाखको छ र यसको हैसियत अब दिनानुदिन बिग्रिँदै अवस्थामा रहेकोले यसलाई सम्बन्धित निकायमा पटक पटक हामीले आग्रह पनि गरेका छौँ।
जिल्लाको चुरे क्षेत्रका सामुदायिक वनबाट तस्करी भएको सखुवाका काठ सशस्त्र वन रक्षक र सुरक्षाकर्मीको सक्रियतामा नियन्त्रणमा लिइएको हो। तस्करीमा प्रयोग भएका सवारी साधन र काठ सुरक्षाकर्मीको गस्ती टोलीले बरामद गरी दक्षिणी इलामको सुखानी र चुलाचुली स्थित वन कार्यालयमा राखिँदै आएको छ। 2068 साल यता वन कार्यालयमा मुद्दा चलेका 13,284 क्युफिट र जिल्ला अदालतमा मुद्दा चलेको 66,000 क्युफिट सखुवाका काठ कुहिन थालेका हुन्। हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। मदन भण्डारी गोल्ड कप फुटबलको उपाधि थ्री स्टार क्लबले जितेको छ। फाइनलमा मनाङ मर्स्याङदीलाई 2-1ले हराउँदै थ्री स्टारले उपाधि जितेको हो। रामनगरस्थित मानव ज्ञान माविको मैदानमा भएको खेलमा थ्री स्टारका लागि अनन्त तामाङ र विदेशी खेलाडी अजयले गोल गरे। पहिलो हाफमा 1-0ले पछि परेको थ्री स्टारले दोस्रो हाफको अन्त्यतिर उत्कृष्ट पुनरागमन गर्दै जित हात पार्यो। मनाङले खेलेको दोस्रो मिनटमा विमल राणाको गोल मार्फत खेलमा अग्रता बनाए पनि थ्री स्टारले 69औं मिनटमा अनन्त तामाङको गोल मार्फत खेल बराबरी गर्यो। खेल सकिन 8 मिनट बाँकी हुँदा विदेशी खेलाडी अजयले गोल गर्दै थ्री स्टारलाई उपाधि दिलाउन सफल भए। उपाधिसँगै थ्री स्टारले 15 लाख र दोस्रो भएको मनाङले 7,50,000 रुपियाँ प्राप्त गरेका छन्। धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डन्सले लगातार दोस्रो जित दर्ता गरेको छ। रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्दै गोल्डनले लगातार दोस्रो जित हात पारेको हो।
संघीय प्रहरी इकाईको मैदानमा पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 185 रन बनायो। काठमाडौँको जितमा सन्नी पटेलले not out 48, Subodh भातीले 42, नरेश बुढा ऐर र अमित श्रेष्ठले 30 तथा कप्तान ज्ञानेन्द्र मल्लले 20 रन बनाए। 186 रन पछ्याउँदै ब्याटिङ थालेको रूपन्देही 18 ओभर 4 बलमा मात्र 123 रनमा अल आउट भयो। उत्कृष्ट शुरूआत गरेको रूपन्देहीले पहिलो विकेटका लागि 71 रनको साझेदारी गरेको थियो। रूपन्देहीका प्रदीप ऐरीले अर्धशतक बनाए पनि हार टार्न सकेनन्। 41 बलको सामना गरेका प्रदीपले 5 चौका र 5 छक्का प्रहार गर्दै 57 रन बनाउँदा सागर पुनले 18 तथा दीपक प्रसादले 10 रन बनाउनु बाहेक अन्यले दोहोरो अंक बनाउन सकेनन्। रूपन्देहीलाई पराजित गर्न काठमाडौँका राशिद खानले 4 तथा ललित राजवंशीले 3 विकेट लिए। दुई खेल हारेपछि रूपन्देही लीग तालिकाको पुछारमा छ। यसअघि सोमबार भएको अर्को खेलमा सीवाईसी अत्तरियालाई 3 विकेटले पराजित गर्दै 3 चौराहा धनगढ़ीले पहिलो जित दर्ता गरेको छ। 151 रनको लक्ष्य पछ्याएको चौराहा कप्तान सोमपाल कामीको उत्कृष्ट पारीसँगै 19.2 ओभरमा 7 विकेटको क्षतिमा लक्ष्य भेट्टाउन सफल भयो। चौराहाका कप्तान सोमपालले 38 तथा रोहन मुस्ताफाले 40 रन बनाए। पहिले ब्याटिङ गरेको अत्तरियाले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 150 रन बनाएको थियो। छटोली सहभागी प्रतियोगिताको विजेताले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछ।
नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा पाएको उपलब्धिप्रति रूपन्देहीका खेलाडी जति उत्साहित देखिन्छन्, आफ्नै जिल्लामा निर्माणाधीन क्रिकेट रङ्गशालाको अवस्था सम्झिँदा उति नै निराश पनि हुन्छन्। सम्झौताको समय सकिए पनि रूपन्देही स्थित निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पूरा हुने छाँटकाँट समेत देखिँदैन।
सम्झौता अनुसारको काम भएको भए यति बेला रूपन्देहीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनिसक्नुपर्ने हो। तर निर्माण कार्य यति सुस्त गतिमा भइरहेको छ कि रंगशाला कहिले पूरा हुन्छ यसै भन्न सकिने अवस्था छैन।
2068 सालबाट सुरु भएको निर्माणाधीन रंगशालामा अहिलेसम्म 5 करोड़को मात्रै काम भएको छ। पवेलियन निर्माणका लागि 1 करोड़ 19 लाख, मैदान सम्याउन 89 लाख, तार जालीका लागि 40 लाख तथा ढल व्यवस्थापन गर्न 90 लाख खर्च भएको छ। जिल्ला खेलकुद संघको आन्तरिक स्रोतबाट 6 लाखमा पिच तयार पार्ने काम सकिएको छ। यति सुस्त गतिको निर्माण कार्यप्रति खेलसँग सम्बन्धित संस्थाहरू समेत चिन्तित बनेका छन्।
प्लान बनिसकेको अवस्थामा हामीले 3 वर्षभित्र चाहिँ यसलाई निर्माण गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ भन्ने आवाज उठाइरहेका छौँ। र अहिले नेपालको जुन क्रिकेटमा छलाङ मारेको छ त्यो हिसाबले पनि गभर्मेन्टको पनि यो प्रेसर छ र यो स्टेडियम मात्र एउटा स्टेडियम नभएर यो लुम्बिनी क्षेत्रको समग्र अन्तर्राष्ट्रिय स्तरमा प्रचार हुने एउटा माध्यम पनि बन्न सक्दछ। यहाँ हुने अन्तर्राष्ट्रिय म्याचेसहरूबाट।
राष्ट्रिय टीमका लागि रूपन्देहीको निकै ठूलो योगदान छ। राष्ट्रिय टीममा मात्रै विभिन्न उमेर समूहमा गरी धेरै क्रिकेटर रूपन्देहीका मात्रै छन्। तर यही जिल्लामा भइरहेको खेल मैदान निर्माणको सुस्तताप्रति खेलाडीहरूले समेत आपत्ति जनाउन थालेका छन्।
होइन, लगातारै कन्टिन्युस नै टुर्नामेन्टहरू भइरहेको छ। तर खेलाडीहरूको हाम्रो एउटा चाहना के छ भने एउटा व्यवस्थित अझै योभन्दा अझै राम्रो व्यवस्थित ग्राउन्ड भइदियोस्, एउटा टर्फ विकेटमा गेमहरू टुर्नामेन्टहरू भइदियो भने अझै यहाँको प्लेयर्सहरूलाई टेवा पुग्न जान्छ।
केही वर्ष अघिसम्म बजेट अभावले निर्माण कार्य प्रभावित भएको जनाइँदै आए पनि यो वर्ष भने काम हुन नसकेपछि बजेट फ्रिज हुने अवस्था आएको छ। समयमा काम हुन नसक्दा 1 करोड़ 50 लाख बजेट फ्रिज हुन सक्ने अनुमान गरिएको छ। यसको कारण भने समयमै टेन्डर आह्वान नहुनु हो। 5 वर्षभित्र निर्माण कार्य सक्ने गरी निर्माण थालिएको रंगशाला 12,000 दर्शक अटाउन सक्ने क्षमताको हुनेछ। 7 बिघा क्षेत्रफलमा फैलिने रंगशाला निर्माण पूरा गर्न 50 करोड़ लाग्ने अनुमान गरिएको छ। रूपन्देहीबाट प्रकाश नेउपानेको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा बोको हराम विद्रोही र सैनिक बीच आइतबार राति भएको भिडन्तमा परी कम्तीमा पनि 18 जनाको ज्यान गएको छ। आइतबार राति गस्तीमा रहेको सेनाको समूहलाई बोको हरामका लडाकुहरूले आक्रमण गरेका थिए। त्यसपछि सेनाले पनि आफ्नो तर्फबाट आक्रामक कारवाही थालेको थियो। आक्रमणमा परी मारिएका 18 जनामा अधिकांश बोको हराम नै रहेका छन्। त्यसमा पनि केही सैनिक घाइते भएको बताइएको छ। सेनातर्फ भने कसैको ज्यान नगएको अधिकारीहरूले जनाएका छन्। सैनिक अधिकारीहरूका अनुसार बोको हराम र सेनाको भिडन्तको बीचमा परेर भाग्ने प्रयत्न गरेका उक्त गाउँका सर्वसाधारण पनि सो दोहोरो आक्रमणमा परी मारिएका छन्। बोर्नी राज्यको बालेसुवा र बालेकुर्ना भन्ने दुई गाउँबाट 18वटा शव बरामद गरिएको सेनाले जनाएको छ। सेनाको विज्ञप्ति अनुसार उक्त राज्यमा मारिएकोमा सोही गाउँका बोको हरामका लडाकु रहेका छन्। बोर्नी राज्यमा बोको हरामको ठूलो बाहुल्यता छ। बोको हरामले गरेको आक्रमणका कारण अहिलेसम्म कम्तीमा पनि नाइजेरियामै 20,000 नागरिकको ज्यान गइसकेको छ। अमेरिकामा निर्यात हुने चिनिया सामानमा सीमा शुल्क बढाइएपछि चीनले पनि आफ्नो देशमा भित्रिने अमेरिकी सामानहरूमा 25% सम्म शुल्क बढाउने निर्णय गरेको छ। सीमा शुल्क बढाउने अमेरिकी निर्णयको जवाफमा चीनले पनि अमेरिकी सामानमा शुल्क बढाउने निर्णय गरेको हो। चीनमा निर्यात हुने 128 प्रकारका अमेरिकी सामानको सीमा शुल्क 25% सम्म बढाइएको बीबीसीले जनाएको छ। शुल्क बढाइएको सामानहरूमा सुँगुरको मासु तथा रक्सी रहेका छन्। चीनको यो निर्णयसँगै अमेरिकी अर्थतन्त्रमा 3 बिलियन अमेरिकी डलर भन्दा बढीको प्रभाव पर्ने आकलन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिनअघि चिनिया सामानमा निर्यात शुल्क बढाइएको घोषणा गरेपछि चीनले पनि अमेरिकामा निर्यात हुने सामानहरूको शुल्क बढाएको हो। समाचारको अन्त्यमा आजको डायरी।
गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गर्नुभएको छ। लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको बलमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने सरकारको लक्ष्य प्राप्तिका लागि गृह प्रशासन सुधार योजना सार्वजनिक गरिएको गृहमन्त्री थापाले जानकारी दिनुभयो। गृहमन्त्री थापाले स्वतन्त्र मधेसका नाममा सिके राउतहरूले गर्ने गतिविधिलाई पनि कडाईका साथ नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
एक नम्बर प्रदेशको संसद बैठकमा सांसदहरूले आफ्ना क्षेत्रका समस्याबारे प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्। आज बसेको प्रदेशसभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले नदी कटान नियन्त्रण, प्राकृतिक स्रोत साधनको उपयोग, सुकुम्बासी समस्यादेखि किसानका समस्या, खानेपानी, बाढी पीड़ित र खाद्य अधिकारसम्मका विषयमा कुरा उठान गरेका थिए। उदयपुरका सांसद विमल कार्कीले उदयपुरको चौदण्डी गढी र बेलका नगरपालिकामा रहेको अव्यवस्थित बसोबास व्यवस्थित गर्न माग गर्नुभएको थियो। प्रधानमन्त्री केपी ओलीले नेकपा एमाले र माओवादी केन्द्रबीचको एकतामा शंका नगर्न आग्रह गर्नुभएको छ। एमालेका अध्यक्ष समेत रहनुभएका ओलीले वैचारिक र सांगठनिक कार्यदलले एकतालाई अन्तिम रूप दिने प्रयास गरिरहेको जानकारी गराउनुभयो। एमाले र माओवादी एकताले मुलुकलाई समाजवादसम्म पुर्याउने दावी गर्दै समाजवादमा पुग्नको लागि मुलुक आर्थिक रूपमा समृद्ध हुनुपर्ने प्रधानमन्त्रीको तर्क छ। काठमाडौँ गोल्डेन्सले धनगढ़ीमा जारी धनगढ़ी प्रिमियर लीग क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। लीगको दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्सलाई 63 रनले पराजित गर्दै काठमाडौँ गोल्डेन्सले लगातार दोस्रो जित निकालेको हो। यसअघि बिहान भएको खेलमा सोमपाल कामीको कप्तानी रहेको धनगढ़ी टीम चौराहाले सिवासी अतुरियालाई पराजित गर्दै पहिलो जित दर्ता गरेको छ। पहिलो खेलमा काठमाडौँ गोल्डेन्ससँग 7 विकेटले पराजित भएको चौराहाले आज अतुरियालाई 3 विकेटले हराएको हो। नाइजेरियामा बोको हराम विद्रोही र सैनिक बीच आइतबार राति भएको भिडन्तमा परी कम्तीमा पनि 18 जनाको ज्यान गएको छ। आक्रमणमा परी मारिएका 18 जनामा अधिकांश बोको हराम नै रहेका छन्। आक्रमणमा परी केही सैनिक घाइते भएको बताइएको छ। सेनातर्फ भने कसैको ज्यान नगएको अधिकारीहरूले जनाएका छन्। बोर्ने राज्यको बालेसुवा र बालेकुर्ना भन्ने दुई गाउँबाट 18वटा शव बरामद गरिएको सेनाले जनाएको छ।
हवस् त अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।